नमस्कार सबैजनामा। आजको भिडियोमा हामी आज चर्किरहेको इरान र इजरायल बीचको युद्धको बारेमा कुरा गर्नेछौँ। अब यो युद्ध केवल इजरायल र इरान बीचको मात्र नभई अन्य शक्तिशाली राष्ट्रहरू बीचको पनि हुन गएको छ। युनाइटेड स्टेट अफ अमेरिकाले केही दिन अघि मात्र इजरायलको आणविक भट्टीहरूमा आक्रमण गरेको थियो। त्यस लगत्तै इरानले सोमबार कतार र इराकमा रहेको अमेरिकी सैन्य अखडामा मिसाइल हमला गरेको छ। इरानले आफ्नो आणविक स्थलहरूमा अमेरिकाले गरेको बमबारीको बदला स्वरूप यो कदम चालेको हो, जसले यस क्षेत्रको अस्थिर तनावलाई थप बढाएको छ। कतारको राजधानी दोहामा मानिसहरूले आकाशमा मिसाइल उडेको र त्यसलाई रोक्नका लागि प्रतिरोधात्मक हतियारहरू प्रहार भएको देखेका थिए। रातिको आकाशमा कम्तीमा एउटा मिसाइल प्रहार गरी खसालिएको थियो। इरानले सरकारी टेलिभिजन मार्फत कतारले अल उदेद एयरबेसमा तैनात अमेरिकी सेनामाथि आफूले हमला गरेको घोषणा गरेको छ। पर्दामा एउटा क्याप्सनमा यसलाई अमेरिकाको आक्रामकता विरुद्ध एक शक्तिशाली र सफल जवाफ भनिएको थियो, जबकि मार्शल सङ्गीत बजिरहेको थियो। इराकी सुरक्षा अधिकारीले एसोसिएटेड प्रेसलाई बताएअनुसार इरानले पश्चिमी इराकमा अमेरिकी सेना रहेको एक अल असाद अखाडालाई पनि निशाना बनाएको थियो। यी हमलाहरू इरानको धम्कीबीच कतारले सावधानी स्वरूप आफ्नो हवाई क्षेत्र बन्द गरेको केही समयपछि भएको थियो। केही घण्टा अघि रुसी मिडिया भ्लादिमिर पुटिनले इरानलाई सक्दो सहयोग गर्ने भन्ने कुराको विज्ञप्ति निकालेर विभिन्न प्रकारको ट्याङ्क, सैन्य सुविधाहरू अगाडि पठाइसकेको छ र इरान र इजरायल बीचको तनावले अर्को चरण पार गरिसकेको छ। अमेरिकाले जब इरानका प्रमुख न्युक्लियर प्लान्टहरूमा आक्रमण गर्यो तब विश्व राजनीतिमा हलचल मचियो। तर अब नयाँ अध्याय सुरु भएको छ। रुस, जसले लामो समयदेखि इरानसँग रणनीतिक साझेदारी गर्दै आएको छ, अब खुलेरै मैदानमा उत्रिएको छ। क्रेमलिनले एउटा प्रेस विज्ञप्ति मार्फत भन्यो, इरानको सार्वभौमिकता र सुरक्षा खतरामा परेको अवस्थामा हामी चुप लागेर बस्न सक्दैनौँ र त्यसै अनुसार रुसी सैनिक र वायुसेना इरानको सहयोगमा परिचालित भएका छन्। हामीलाई प्राप्त जानकारी अनुसार रुसले इरानमा आफ्नो S-400 missile प्रणाली तैनात गर्न थालेको छ। क्यास्पियन सागर हुँदै सैन्य सामग्री इरान पुर्याउँदैछ र सिरिया हुँदै रुसी सल्लाहकारहरू इरानको रक्षा संरचनामा प्रवेश गरिसकेका छन्। अर्कोतर्फ अमेरिकाले पनि आफ्नो स्ट्यान्ड लिएको छ। उनीहरूले इरानको न्युक्लियर कार्यक्रमलाई वैदिक खतरा भनेर व्याख्या गरेका छन्। तर अब यो इजरायल इरानको मात्र युद्ध होइन, यो एक अन्तर्राष्ट्रिय शक्ति सङ्घर्ष बनिसकेको छ। अब प्रश्न उठ्छ, यो युद्धले नेपाली समुदायलाई कस्तो असर पर्छ? विशेषतः खाडी राष्ट्रहरूमा कार्यरत लाखौं नेपालीका लागि यो सङ्कट गहिरिँदै गएको छ। आफ्नो सुरक्षाको लागि नेपाली नागरिकहरूले स्थानीय नेपाली दूतावाससँग सम्पर्क गर्नुपर्दछ। भिडभाड वा संवेदनशील क्षेत्रमा जान नहुने कुरालाई मध्यनजर गर्नुपर्छ र आफ्नो परिवारलाई पनि सुरक्षित रहन जानकारी गराउनु पर्दछ। यो युद्ध कता मोडिन्छ हामी यकिन गर्न सक्दैनौँ, तर हाम्रो जिम्मेवारी हो सत्य बोल्नु, सुरक्षित रहनु, सतर्क रहनु। तपाईँ कुन देशमा हुनुहुन्छ, तपाईँलाई के लाग्छ, तेस्रो विश्वयुद्धको सुरुवात हो? तपाईँको विचार कमेन्टमा लेख्नुहोस् र अझै यस्ता तथ्यमा आधारित रिपोर्टका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्।